मेरो घर देखाउँछु है, हेर्नुहोस्। होइन, अब कति पो लाग्छ थाहा छैन, कति यता भेना हुनुहुन्छ, उता कहाँ छन् त?
भण्डारी।
बुढा बनाउनु त। So hi guys, welcome back to our YouTube channel. It's me Nikki Bhandari. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। आज चाहिँ मैले आफ्नै घरदेखि नै भ्लग स्टार्ट गरेको छु। उता मेरो नयाँ घर देखिरहेको छ होइन, उता नयाँ घर देखिरहेको छ। अनि म चाहिँ अहिले सब देखाउने छु है एकछिनमा। अनि अहिले चाहिँ म टक्क परेर बिहानै न नुहाएछु, दामी छ होला है। अनि आज चाहिँ म उता रारा जाने हुनेछु, गाडी आएपछि जान्छु। बस के हुन्छ हेर्दै जाउँ। उताको भ्यू पनि कस्तो दामी देखिरहेको छ होइन। अनि हिजो यतातिर नेटले कस्तो कामै गर्दैन क्या, नेटले जाँदै जाँदैन। भिडियो त कति धेरै बनिहाल्छ, यता घरतिर त नेटले कामै गर्दैन, कस्तो झ्याउ छ। अनि म चाहिँ मेरो घर देखाउँछु है, हेर्नुहोस्, न्यू घर, न्यू घर। यो घर चाहिँ भाडामा हो त, त्यो मेरो चाहिँ उयो त्यो घर बनिरहेको छ नि त, त्यो मेरो घर हो। म देखाउने छु हजुरहरूलाई, कन्टिन्यू गाइज, देखाउँछु म घर। सो गाइज, यता चाहिँ काम भइरहेछ, अझै त्यो टोइलेटहरू अझै धेरै भित्र बनाउनु पर्ने छ क्या धेरै। यो भित्र अस्तितिर त्यो माटो नै माटो थियो, अस्ति चाहिँ फाल्नु भएको रहेछ। मेरो घरको लुक्स हौ हो ठुलो छ, मोबाइलमा सानै देखियो होला सायद। अनि माथिमा रातो टिन छ। म उता कहाँदेखि जाऊँ, योदेखि तल त जान सक्दिनँ होला। कहाँदेखि जाउँ, कहाँदेखि जाउँ, जान्छु तलैदेखि। अनि म सबै देखाउने छु। फुपू हाई। यता चाहिँ गाडी आएको छ खाना खानुको लागि। अनि यसो टक्क पारेर आउनु होला, मेरो होटेल यही हो, पछि चाहिँ त्यही हुन्छ। म चाहिँ तल जानु लाग्छु। हाई हाई हाई, हेर्नुहोस् घर अझै बन्न छ कि केही पनि बनेन, घर मात्रै सिलिङ्गै बन्यो। यो घर, हाम्रो घर चाहिँ एक महिनाभित्रकै स्वाट, एक महिनामा बनाएको घर हो यो चाहिँ, यत्रो ठुलो एक महिनाभित्र यो चाहिँ बनाइराख्नु भएको छ। यता चाहिँ हाम्रो टोइलेट भइरहेछ। टोइलेटको लागि सेफ्टी के यता बनाइराख्नु भएको छ उहाँ अङ्कलहरूले। हाई गर बुवा। युट्युबर आइगयो अरे। यता चाहिँ यता बनिरहेछ, उता बसिरहेछन्। अनि म चाहिँ भित्र देखाउँछु है मेरो। ओ my God, यो भित्र चाहिँ सिमेन्टी प्लास्टर गरेछ होइन, यो भित्र ठुलो छ हेर्नुहोस् है। यो काठहरू हो, उता छ क्या। अनि सिमेन्टी प्लास्टर गरेको छ, यो चाहिँ अझै बनाउनु छ। माथि यस्तो छ, अँ केही बनाएको छैन। माथि चाहिँ म जान सक्दिनँ गाइज, जे छ यही हेर्नुहोस्। अनि यो पलाइले चाहिँ बनायो, अनि यो चाहिँ यो गरेको, अनि अरू चाहिँ काम गर्नुपर्छ नि त। यो काठहरू भयो, अनि भित्र चाहिँ बनाउनु छ। अनि यता खै के हुन्छ, उता भान्सा हुन्छ, ए, उता भान्सा, यता चाहिँ हल्का हल्का पसल जस्तो केही राख्छन् होला। अनि यता चाहिँ मान्छेहरूलाई खाना खुवाउने। हाम्रो होटेल खतरा बन्न लाग्छ गाइस, खतरा खतरा। अनि हजुरहरू चाहिँ चट्ट पारेर मेरो होटलमा आउनु होला, मिठो मिठो खाएर जानु होला गाइज। काम धमाधम भइरहेछ। Moms, hello moms. यो चाहिँ यसरी काम गर्नुहुन्छ उहाँ। हाई गर, गर न यता, हाई गर, हाई गर्दैन। कस्तो गर गर फेरि। हेर्नुहोस् हाम्रो, ओ नो, एउटा मात्रै मूल ढोका छ, अनि उता झ्याल छ, अनि यता पनि झ्याल छ, यता एउटा झ्याल छ, अनि माथि एउटा झ्याल छ। यता चाहिँ यस्तो छ। अनि उता पछाडिको भाग चाहिँ देखाउँछु है। यता पनि एउटा झ्याल राख्नुभएको छ, उता पनि झ्याल छ। अस्तितिरको सानो घर देखाएको थिएँ होइन मैले चाहिँ बनाउँदाखेरि। यो चाहिँ अल लगाएको छ यसरी, यो पुरै अल लगाउने अरे क्या, यो माथिसम्म नै यो अल लगाएको छौँ।
म जान सक्छु त्यति टाढा यता टाढादेखि। अत्तै मम्मी, तल थिएँ अघि म, अहिले त माथि आएँ। आइया, पछि यो चाहिँ सिमेन्टले प्लस गर्ने हो। गाइज, अहिले चाहिँ म घरदेखि अघि आइसकेँ होइन। अनि घरदेखि आउँदाखेरि चाहिँ भ्लग बनाउन पाएन, हल्का हतार हतार हतारमै आएँ होइन म चाहिँ। अनि खाना खाएँ, अनि त्यो बसमै आउनु पऱ्यो क्या, त्यही भएर चाहिँ रेडी हुनु लाग्थेँ। अनि रेडी हुँदा त्यो मोबाइल यस्तो गर्दासम्म त ढिलो हुन्छ, अनि प्यासेन्जरहरू रिसाउँछ भनेर चाहिँ भ्लग बनाएन घरको। अनि म यता आइसकेपछि गाडी बस बिग्रिएको क्या उता, अनि बस बिग्रिएको हुनाले कि टायरै पङ्चर भयो, अनि टायर बनाउनु लाग्नु भएको छ। अनि मैले चाहिँ यता कस्तो सुन्दर ठाउँमा आएर भ्लग बनाइरहेको छु। अनि दिदीहरू चाहिँ रारा गइसक्नुभयो, म चाहिँ जान्छु होला, खै आज जान्छु कि नै के हुन्छ गाइज, म देखाउँदै जानेछु। कन्टिन्यू हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नु, सधैँ माया देखाइजानु होला, अझै अझै झन् धेरै धेरै सपोर्ट देखाउनु होला कि अझै मलाई जोस जागेर आओस् के गाइज होइन। अनि अहिले चाहिँ हामी यता रोकेको छ, अनि उतातिर मान्छेहरू पनि छ। उता गाडी बिग्रेर सबैजना तल चढेको छन्, उता बन्न बन्न लागिसक्यो। अब चाहिँ एकछिनमा हामीहरू चाहिँ जान्छ। यता टायर पङ्चर भयो, उता त्यो सातमातिर भए त झन् गाह्रो हुन्थ्यो होला यार। काम तान्ने काम भइरहेछ। सो गाइज, म चाहिँ यता झरेर पनि यो तलको त्यो रोड हो होइन यो चाहिँ, अनि यो माथिको बाटो आउनुपर्छ कि रारा जानको लागि, अझै उतासम्म छ। अनि एक्लै गइरहेको छु। अनि ऊ माथि लेक छ नि, ऊ त्यो माथि लेकदेखि तल त्यो बाटो रोडदेखि न त्यो रोडदेखि तल यताबाट यता आउनुपर्छ। ठ्याक्क ठ्याक्क मेरो घरदेखि कति लाग्छ भने चाहिँ 2 घन्टा जति लाग्छ होइन, मेरो घरदेखि 2 घन्टा जति लाग्छ रारा जानको लागि। अनि अहिले चाहिँ ढिलो भइसक्यो, आज चाहिँ रारा जान्न होला। आज म दिदीको घर बस्छु, अनि भोलि जान्छु होला सायद। अनि आज चाहिँ दिदीको ए नजिकै यो सल्लेरी भन्ने ठाउँमा होटल गरिरहेको छ क्या दिदीले। अनि दिदीको घर चाहिँ तल मुगु बजारमा हो। अनि यिनीहरूले चाहिँ यता बाटामा चाहिँ होटल गरिरहेछन्। अनि यता अनि भेट्न घर आएको बेला भेट्न आइदिउँ भनेर भेट्न आएको छु। अनि यता आएको मौकामा यसो रारा पनि त घुमिदिउँ न त जस्तो भएर रारा पनि भोलि दिदी म जान्छु होला सायद, के हुन्छ हेर्दै जाउँ। एक्लै हिँडिरहेको छु अहिले, एक्लै हिँडिरहेको छु। अनि गाडी आएपछि रोकाउँछु, गाडी आएन भने चाहिँ खै भेनालाई कल गरेर लग्न आउनु त भनेर दिदी अनि रारा जानुभएको छ अरे क्या। आज उतै कबड्डी गेम भइरहेको थियो अरे क्या, त्यो राष्ट्रिय होइन क्षेत्रीय गेम भइरहेको थियो अरे। अनि त्यता सुर्खेतकोले जित्यो भन्नुहुन्थ्यो है दिदीले चाहिँ, मलाई चाहिँ ठ्याक्कै थाहा छैन। हिँडिरहेको छु। सायद म चाहिँ बिहान नै गाडी भेटाएको भए त, बिहानै आएको भए त अनि म पनि आजै रारा जान्थेँ होला। अनि बिहान गाडी भेटाएन, अनि त्यही भएर चाहिँ आज चाहिँ रारा दिदी चाहिँ जानुभयो। अनि फेरि म भोलि दिदीसँगै जान्छु रारा। हामी दुई बहिनीको प्लान त्यो भएको छ। अहिले एक्लै गइरहेको छु गाइज, साथी छैनन्। अय्यो मलाई त च्याफे भइसक्यो अहिले नै। हिँडिरहेको छु। आइयो कस्तो दामी मौसम छ हेर्नुहोस्। यो चाहिँ मुगु जिल्ला हो, मुगु जिल्ला। यसपछि माथि हुम्ला आउँछ होइन, योदेखि माथि हुम्ला हो। यो चाहिँ मुगु जिल्ला। यो चाहिँ यो ठाउँको नाम टोप्ला, यो गाउँको नाम चाहिँ टोप्ला हो। यता चाहिँ 10 सम्म हो कि कतिसम्म पढाइ हुन्छ। अनि यो गाइज हिजो अस्ति सो गाइज म चाहिँ एक्लै लुखुर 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 हिँडिरहेको छु होइन। अब कति पो लाग्छ थाहा छैन, कति कति लाग्छ। उता नजिकै त देखिन्छ होइन गाउँ चाहिँ, दिदीको घर चाहिँ, अनि गाउँ सल्लेरी भन्ने ठाउँ होइन, नजिकै देखियो। देखिनु त हिँड्दा जाँदा जाँदा यस्तो मोड यस्तो मोड यस्तो यस्तो मोड भयो भने त खुट्टा मात्रै दुख्ने काम हुन्छ यार।
कतिखेर पुग्ने हो? नजिकै छ क्या। यताखेरि त एक्लै गइरहेको छु, मलाई चाहिँ डर पनि लागिरहेछ, एक्लै के गर्ने होला। गाउँ ऊ त्यो घरहरू देखिरहेको छ है, यहीसम्म पुग्नुपर्ने हो क्या, यति बाटो मात्रै हो क्या योदेखि यस्तो, अनि त्यो भित्र पसेको क्या, त्यही भएर चाहिँ ढिलो हुन्छ, गाह्रो छ हौ। कस्तो गर्मी छ, यस्तो गर्मीमा हिँड्नु पऱ्यो लुमुक लुमुक, गाडी पनि नआउँदो रहेछ। हामी त गाडीमा जान्थेँ त म। हैया। अनि गाइज धारा आएपछि अन्तखेरि चाहिँ तल नै गाडी रोक्छ होइन, अनि त्यहीदेखि माथि चाहिँ आधी घन्टा जति हिँड्नुपर्छ होला जस्तो लाग्छ। आधी घन्टा जति यसरी हिँडेरै आउनु भयो, गाडी त्यसरी भेटिन्न देख्नुभयो मेरो ताल, यसरी हिँडिरहेको छु। अनि गाइज अहिले चाहिँ मैले चस्मा लगाइसकेँ, अहिले चाहिँ म यता सल्लेरी पुगिसकेँ।
नगर नाटक
यता भेना हुनुहुन्छ, उता कहाँ छन् दाइ, म देख्दैन त, ए उता दाइ हुनुहुन्छ, हाई गर्नु।
हाई। जाने हो, जाने हो जुम्ला बजार।
अनि उहाँहरू चाहिँ ड्राइभर र खलासी हुनुभयो।
राम्रो राम्रो केटी चढाउँछ गाडीमा बन्द
अनि दाइहरूको गाडीमा राम्रो राम्रो केटीहरू आउनु अरे। अनि म
अरू कोही नआउनु भन्नु, बिहे गरेको वर्ष नआउनु।
बिहे गरेको चाहिँ आउँदैन आउनु।
बिहे गरेर केटी चाहिँ कोही पनि नआउनुहोस्, यसो कन्ट्याक्ट गर्नु होला। यो सवारी छ यता, यो गाडी नम्बर पनि देखाइदिन्छु गाइज। यो गाइज
गाडीको नम्बर नकि
के गुरुजी पनि ह्यान्डसम हुनुहुन्छ। अयो
हाम्रो सुर्खेतको कबड्डी टिमको गाडी हो त्यो भन्नु।
यो चाहिँ खै सुर्खेतको खै कताको गाडी रहेछ, कबड्डीको रहेछ होइन। यो कबड्डी यो सुर्खेतकोले त जित्या गर्दा है।
कबड्डी सुर्खेतले जितेको गाडी हो त्यो भन्नु।
यो गाइज यो चाहिँ जितेको गाडी हो। गेम चाहिँ राराको रारा गेम कबड्डी गेम भइरहेको थियो। यो चाहिँ यसो पढ्नु होला, हेर्नुहोस्। अनि ओ मैले त ब्याग पनि राखेको छैन।
त्यो जा काली खाजा बनाइस् त जा।
वाह आफै त भन्छ आउँदा नआउँदा खाजा बनाइछ।
जान खाजा बना।
अनि गाइज एकछिनमा पछि दिदी पनि आउँछ अलि। अनि हामी चाहिँ भोलि रारा घुम्न जान्छौँ। फाइनली गाइज मैले छोरोलाई पनि भेटाइसकेँ। गाइज अहिले चाहिँ दिदी पनि एउटा माथि आइछ अरे, आउनु लागिसक्यो क्या हो दिदी। ओ my God, दर्शन दिदी कहाँ त अहिलेसम्म हराइदिने मान्छे, भ्लगमा आउन बित्तिकै हाँसिदिने हो।
दर्शन। Hi guys.
हजुरको नाम?
मेरो नाम रमिता भण्डारी। बुढा होइन।
बुढा बुढा होइन दिदी। अनि अहिले फाइनली दिदीसँग भेट भयो गाइज। अनि भोलिको प्लान त हामीहरूको रारा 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 गाइज।
रारा।
अनि आजको भ्लग चाहिँ धेरै लङ भइसक्यो, दिदीलाई देखाउन थियो होइन, दिदीसँग भेट हुन। अनि त्यसैले आज चाहिँ भ्लग यतै एन्ड गर्छौँ। सबैले bye, miss you so much. रमिताको दर ल बाई, टेक केयर सबैलाई गाइज होइन। म चाहिँ भ्लग यतै एन्ड गरेँ।